अब त भोटिङ भइसक्यो। अब तपाईहरु चाहिँ रिजल्ट यसको कसरी हेर्न सक्नुहुन्छ? रिजल्ट हेर्न म तीनवटा वेबसाइट भन्नेछु। सबैप्रथम चाहिँ क्रोममा जानुहोला। क्रोममा गइसकेपछि लेख्नुहोला रातो पार्टी, यसमा त्यसपछि क्लिक गरिदिनु होला वा फर्स्ट वेबसाइटमा। यहाँ तपाईहरु पुरै डिटेल हेर्न सक्नुहुन्छ। यहाँ घन्टीको हेर्न सक्नुहुन्छ, अग्रता 42 रहेको छ। त्यसपछि अझै तल जानुहोला। यहाँ तपाईहरु चाहिँ प्रदेश अनुसार चाहिँ चुज गरेर हेर्न सक्नुहुनेछ। जिल्ला चुज गर्नुहोला, त्यसपछि निर्वाचन क्षेत्र चाहिँ चुज गर्नुहोला। त्यसपछि पुरै यहाँ डिटेल तपाईहरु हेर्न सक्नुहुन्छ, कुन कुन चाहिँ उम्मेदवार चाहिँ उभिएको छ त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसपछि अझै ब्याक जानुहोला। ब्याक गइसकेपछि यहाँ तपाईहरु काठमाडौँमा हेर्न सक्नुहुन्छ कति चाहिँ भोटले अगाडि बढेको छ, कुन कुन चाहिँ छापहरूले। अनि अझै यसलाई हेर्न सक्नुहुनेछ चर्चित उम्मेदवारहरू, यहाँ पुरै डिटेल यहाँ हेर्न सक्नुहुन्छ। अरू वेबसाइटमा भन्दैछु, त्यसपछि प्लसमा क्लिक गरेर अरू वेबसाइटमा जानुहोला। एउटा अझै छ इलेक्सन कमिसन अनलाइन खबर, यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ पनि पुरै डिटेल हेर्न सक्नुहुन्छ। यहाँ झापा 5 मा यस पनि यहाँ हेर्न सक्नुहुन्छ घन्टीको अग्रता 44 रहेको छ। पुरै यहाँ हेर्न सक्नुहुन्छ सिटहरू कति छ त्यो पनि हेर्न सक्नुहुन्छ। चर्चित अनुहारहरू यहाँ हेर्न सक्नुहुन्छ। हट सिटहरू यहाँ भ्यू अलमा गएर हेर्न सक्नुहुनेछ। अनि कुन कुन चाहिँ उम्मेदवार त्यो त्यहाँ यता हेर्न सक्नु, पुरै डिटेल हेर्न। झापा 5 मा अब त्यो हेर्न सक्नु बालेन्द्र शाहको चाहिँ यति भोट रहेको छ। अनि यहाँ पुरै यहाँ हेर्न सक्नुहुन्छ कति मत, अहिले पुरै डिटेल आएको छैन। त्यसपछि एउटा अझै छ Election Commission Nepal, Election Commission Nepal यी थर्ड वेबसाइट हो। यहाँ क्लिक गर्नुभयो, यहाँ हेर्न सक्नुहुन्छ तल निर्वाचन परिणाम। यहाँ क्लिक गरिसकेपछि अलिकति वेट गरिदिनु होला। वेट गरिसकेपछि यहाँ तपाईहरु फेरि यहाँ पनि हेर्न सक्नुहुनेछ। तल अब हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ 40 वटा। यसरी नै यहाँ फुल्ली डिटेल अहिले आएको छैन। फुल डिटेल यहाँ तपाईहरु यहाँ पनि हेर्न सक्नुहुनेछ। यही थियो तीनवटा वेबसाइट जहाँ तपाईहरु चाहिँ मत, अझै वेबसाइटहरू जहाँ तपाईहरु चाहिँ मत अझै वेबसाइटहरू जहाँ तपाईँ मत परिणाम हेर्न सक्नुहुनेछ। यही तीनवटा थियो। अझै तपाईहरु यो भिडियो तपाईलाई के कस्तो लाग्यो तपाईँ कमेन्टमा लेख्नुहोला। राम्रो लाग्यो भने एक लाइक अनि एक सब्सक्राइब गर्न नबिसरिदिनु होला। हस्, thank you.